यो देश बन्यो भने पछिका सन्तानलाई पनि राम्रो हुन्छ।
हामी स्थानीय जागरण भएर पनि यसलाई व्यवस्थित गर्नुपर्ने हुनसक्छ।
सास रहन्जेल उहाँको सपोर्ट छ मेरो।
कृतिपुरमा अथवा यो युनिभर्सिटीमा गरेको कार्य अब मैले भन्नुभन्दा पनि सबैको आँखाले सबैले व्यवहारिक रूपमै अबको एक हप्तापछि अथवा डेढ हप्तापछि यहाँको स्वरूप फेरिन्छ र सबै मान्छेले एक किसिमले त्यसपछि यो देखिने यो पहिला आउने टियुको अवस्था हेरिनेहरूले चाहिँ यो कार्यबारे चाहिँ छलफल गर्नेछ।
अह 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 अह। अब तपाईँ त एउटा सरसफाइ अभियन्ता भनेर चिनिन्छ होइन, तपाईँले निरन्तर सरसफाइ गरिरहनु भएको छ। अब अहिले तपाईँहरूले गरेको त तत्कालीन हो, तर निरन्तर यो सरसफाइ भएर बसोस्, निरन्तर सफाइ भइरहोस् भनेर भन्नको निम्ति के गर्नुपर्छ?
उपस्थितिहरू जो जसले टिप्नु भएको छैन यहाँ सम्पर्क गर्नु होला है। हाम्रो के थापा रहेछ, गौतम थापा, उहाँसँग कन्ट्याक्ट गरेर नाम चाहिँ सबैले टिपाउनु ल, उपस्थितिहरू सबैले टिपाउनु है।
हजुर, यो कस्तो भन्दाखेरि अब यसै बारेमा अब हामीले मन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ, टियुको प्रशासनसँग पनि कुरा गरेँ र हामी पहिला यो ठाउँ कोर्नर गार्डन भन्छ,
आज मात्रै होइन, जहिले पनि तपाईँहरू श्रमदानमा आउनु भएपछि सुरुमा उपस्थिति सम्झिनु होला है। उपस्थिति टिप्नुको लागि यहाँ अहिले हाम्रो गौतम थापा सर हुनुहुन्छ है त। ल,
अँ
यो यस्तो राम्रो गार्डन थियो।
उम्,
अब त्यसपछि अब यो 25 वर्ष 26 वर्ष जति 27-28 वर्ष जति वर्ष भयो
उम्,
सम्पूर्ण साथीहरूले
यसको अवस्था बिग्रेको अथवा यसलाई चाहिँ टियु प्रशासनले व्यवस्था गरेको।
उम्, अँ, अँ,
अब चाहिँ हामी नेपाल सरकार, टियु प्रशासन, स्थानीय
उम्, अँ, अँ,
गठन गर्न गइरहेको
र हामी यो श्रमदाताहरू यो कार्य सिद्धेपछि, यो सफा गर्न सिद्धेपछि, झारफार्न सिद्धेपछि मन्त्रीज्यूसँग बसेर यो पहिला यस्तो किसिमको थियो, अब हामी यसलाई कसरी बनाऊँ, कुन तरिकाले जाउँ, हजुरहरूको पनि सबैको राय सल्लाह।
अँ, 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 उम्, अँ, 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 उम्, उम्,
अब पहिला सानो थियो, अहिले ठुलै एउटा एरिया बढाएर यसलाई व्यवस्थित ढङ्गले बनाउने खोज्दैछु।
अँ, अँ,
र यसमा चाहिँ मलाई लाग्छ टियु पनि पोजिटिभ छ, मन्त्रीज्यू पनि पोजिटिभ छ।
उम्,
मन्त्रीज्यू भनेको अर्थ चाहिँ नेपाल सरकार, उहाँहरू पनि पोजिटिभ छ र हामी जनताहरू पनि सबै नै पोजिटिभ भएको कारणले अब यसलाई चाहिँ हामी दीर्घकालीन रूपमा एउटा टिकट सिस्टम पनि यो समन्वय गरेर
अँ। भनेपछि कर्मचारीहरू राखेर, टिकट सिस्टम बनाएर, एकदमै हेरालोहरू राखेर, एकदमै सिस्टमेटिक भनेपछि आज तपाईँहरूले सफा गर्नुभयो, भोलि फोहोर हुने, भोलि सफा गरेर पर्सि फोहोर हुने हुँदैन।
राखेर सिस्टमेटिक अब त्यस्तो नगरौँ। अब पनि त्यस्तो गर्ने भए यतिका मान्छेले श्रमदान गरेर यतिका देशका विभिन्न जिल्लाहरू, विभिन्न नगरबाट, विभिन्न ठाउँहरूबाट आएर
तपाईँहरू कोही कोही त घर जानुपर्ने हतारले गइरहनु भएको होला है, कमसेकम खाजा चाहिँ 5 पैसा खाजा खाएर जानु होला है।
यस्तो
जाने बेला चाहिँ भएको छैन, कोही कोही चाहिँ अर्जेन्ट पऱ्यो भने त जानुहुन्छ एक दुईजना, खाजा खाएर जानु होला है।
यसलाई चाहिँ प्रशासनले, नेपाल सरकारले
खाजा बन्दैछ यहीँ लेफ्ट साइडमा एउटा घर छ, त्यहीँ बन्दैछ है।
व्यवस्था नगरोस् र हामी पनि यसमा सहभागी हुन चाहन्छौँ, स्थानीय पनि। त्यसकारण अब पछि होइन त्यस्तो राज्यले वास्ता गरेन भने हामी स्थानीय जागरण भएर पनि यसलाई व्यवस्थित गर्नुपर्ने हुनसक्छ। त्यसकारण यो स्थानीयको पनि सबैको भावनालाई बुझिदिनुको लागि म सम्पूर्ण जनता, निकाय, राज्य सबैसँग बिन्ती गर्न चाहन्छु।
अब यो यसलाई चाहिँ निरन्तर एकदमै यत्तिकै तपाईँले सोचे जस्तै, तपाईँले भिजन गरे जस्तै यो सफा भएर बस्नको निम्ति चाहिँ के के गर्नु पर्ला 1 2 3 भन्दाखेरि?
1 2 3 भनेको मैले पनि भनिहालेँ नि। यसको चाहिँ निरन्तरताको लागि सबभन्दा पहिला हामी एकचोटि छलफल गरौँ।
अँ,
यसमा चाहिँ अब श्रमदाताहरू, टियु, नेपाल सरकार होइन, हामी एकचोटि चाहिँ सबै चाहिँ सहभागी भएर, स्थानीय सबै सहभागी भएर अब पहिला यस्तो थियो, अब हामी यो बनाउनको लागि यस बेलादेखि यस्तो गर्छौँ, यसको लागि राज्य कसरी सहभागी हुने हो, निकाय कसरी सहभागी हुने, टियु प्रशासन कसरी सहभागी हुने, हामी चाहिँ श्रमदानको हिसाबले यो राम्रो नभइन्जेलसम्म हामी यसमा चाहिँ सहभागी हुन्छौँ।
अँ, अँ, उम्,
यसको फिनिसिङ नहुन्जेलसम्म, फिनिसिङ भएपछि हामी छोडिदिन्छौँ।
अँ, उम्,
र इनकेस अब राज्यले यसलाई चाहिँ, टियुले यसलाई चाहिँ व्यवस्था गरेको खण्डमा उहाँहरूसँग एउटा कानुनी प्रक्रिया मिलाएर एउटा चाहिँ पार्टनरसिप रूपमा, जस्तै यहाँको स्थानीय हुनसक्छ अथवा यहाँको टियु र सरकार त नहोला, टियु र स्थानीय मिलेर अथवा नगरपालिका मिलेर यसलाई चाहिँ एरिया तोकौँ, यसलाई चाहिँ कर्मचारी राखेर 20-25 जना, 30 जना, 40 जना पनि हुनसक्छ।
उम्, अँ, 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 अँ,
एउटा टिकट सिस्टममा धेरै होइन, 5 रुपियाँ तिर्नुपर्ने गरी अथवा विद्यार्थीलाई 5 रुपियाँ, स्थानीयलाई 5 रुपियाँ, अरूलाई 10 रुपियाँ पनि हुनसक्छ। र एउटा अब कुनै चाहिँ यहाँ फिल्म सुटिङ आउँछ, के के आउँछ, त्यसको एउटा नियम बनाएर एउटा चाहिँ टियुले गर्यो भने सबभन्दा राम्रो, उहाँहरूको आफ्नै प्रपर्टी हो, उहाँहरूकै यो चाहिँ उहाँले नै बनाएको हो, टियुकै सम्पत्ति हो भइयो।
आफ्नो आम्दानी पनि भयो।
टियुले गर्न सकेन भने टियुसँग हामी पार्टनरसिप भएर अथवा सहभागी भएर यसलाई चाहिँ व्यवस्थितको लागि हामी रेडी छौँ र उहाँहरू रेडी नभए पनि हामी यो चाहिँ सरकारसँग कुरा गरेर यसलाई चाहिँ बनाउने नै पक्षमा छौँ।
तपाईँको छोरा धीरज चाहिँ बुद्ध वाज वन नेपाल, अनि तपाईँ चाहिँ फेरि यो सरसफाइ गर्नेमा हुनुहुँदो रहेछ, के छ?
हजुर,
आमा छोरा नै दुवै अभियन्ता हो?
होइन, हामी दुवै देशको लागि केही गरौँ भनेर लाग्यो हो। अब यहाँ हाम्रो हर्क साम्पाङ, हर्क बात, हर्क पथ, यो जुन उहाँको यो अभियान छ यो सम्पूर्ण नेपालीको नै हो, उहाँ प्रणेता हो। त्यसले गर्दाखेरि यो एकदमै यो कार्यक्रम राम्रो छ, आवश्यक पनि छ देशको लागि। किनभने श्रम नगरिकन देश बन्दैन। हाम्रो देश यस्तो सुन्दर छ, तर हाम्रो पसिना हामीले बगाउँदैनौँ। त्यसले गर्दाखेरि हामी अहिले पछाडि परेका छौँ। र अहिले जुन उहाँले यो अभियानको एउटा उत्पत्ति गर्नुभएको छ अथवा उहाँले यो चाहिँ सुरुवात गराउनु भएको छ, त्यसले गर्दाखेरि अहिले काठमाडौँमा यो श्रमदान भइरहेको हुनाले अब म यहाँ श्रमदानमा आउँछु।
तपाईँ अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
म अहिले 70 वर्ष।
70 वर्ष भयो।
हजुर,
अनि 70 वर्षको बुढी मान्छे त यस्तो बजी बुढी त घरमा बस्नुपर्ने, श्रमदानमा आउनुभएछ, किन आउनुभएको त नि यस्तो दुःख गर्नको निम्ति?
होइन होइन, मैले किनभने यो देश मेरो पनि हो होइन, यो देश बनेको म पनि चाहन्छु।
दुःख लागेन?
र अब घरै बसिराख्यो भने अब बुढेसकालमा घरै बस्नु ठिक छैन मेरो विचारमा। त्यसकारण उहाँ हाम्रो हर्कजीको एउटा छ नि एक्सर्साइज होइन, स्वास्थ्य पनि राम्रो हुने होइन, श्रमदान पनि हुने भन्नुभएको थियो। त्यसले गर्दाखेरि यो एकदम ठिक लाग्यो। त्यसले गर्दाखेरि म यो शनिबार शनिबार चाहिँ यो श्रमदानमा सकेसम्म भ्याएसम्म सम्मिलित भइरहेको छु र हुन पनि सधैँ नै हुन चाहन्छु। अब हेरौँ के हुन्छ।
अब यसरी श्रमदानमा सहभागी हुँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त? के अनुभव बटुल्नु भयो तपाईँले?
एकदम मलाई त यस्तो आनन्द लाग्छ है। यो हामी श्रमदानमा आएको होइन, हामी एउटा होइन एउटा वनभोज भन्छ नि होइन, पिकनिक भन्छ होइन इङ्ग्लिसमा, त्यसमा आए जस्तो।
पिकनिक।
त्यसको साथसाथै यहाँ के भने सबै हाम्रो श्रमदाताहरूसँग चिनाजानी पनि हुन्छ, भेटघाट पनि हुन्छ होइन। अनि अर्को चाहिँ यहाँ हामीले यहाँ श्रमदान गरेर केही न केही होइन देशको लागि केही न केही योगदान पनि दिइरहेका छौँ। त्यसले गर्दाखेरि मलाई एकदम यो रमाइलो लाग्छ र रमाइलो भन्दा पनि यो हामीले गर्नै पर्छ। अब म अघि यहाँले भनिहाल्नुभयो म 70 वर्ष बुढो भइसकेँ, तर म पनि किन आउँछु भने यो देश बन्यो भने पछिका सन्तानलाई पनि राम्रो हुन्छ होइन। म पनि बाँचुन्जेल मैले पनि राम्रो देशमा होइन हाम्रो विकसित देशमा बस्न पाउँछु, त्यो मेरो चाहिँ एउटा चाहना हो। त्यसले गर्दाखेरि म सधैँ आइरहेको
अनि अब तपाईँहरूले यसरी पवित्र राम्रो काम देशको लागि गर्दाखेरि तपाईँहरूले अत्याधिक विरोध गर्छन्, फेरि किन विरोध गरेको त्यस्तो?
होइन। यस्तो हुन्छ, तपाईँले त्यो भकुन्डो छ नि, भकुन्डो बल भन्छ होइन, भकुन्डो त्यहीँ छोडिराख्यो भने त्यो उफ्रिँदैन नि, उफ्रिन्छ उफ्रिँदैन होइन। तर त्यसलाई चलायो भने, त्यसलाई हान्यो भने उफ्रिन्छ नि, हो त्यस्तै भएको अहिले है। अब चलाएपछि त उफ्रिनै पर्यो त होइन। अब विरोध गर्छन् नि हामी, किनभने हामीले त राम्रो काम गरेका छौँ, राम्रो काम गरेकोमा आफूले नगर्ने अरूले गरेकोमा हाम्रो नेपालमा एउटा ईर्ष्या गर्ने, डाहा गर्ने यस्तो चलन छ होइन। त्यसले गर्दा पनि होला विरोध गरिरहन्छन्, विरोध गर्ने गरिरहन्छन्। मैले त पहिला पनि भनेको छु। अब हर्कजीले के गर्नु पर्यो भने अब यसैबाट मैले भन्छु, अब उहाँले पार्टी खोल्नु भएको छ है, एकदम उहाँलाई धन्यवाद, बधाई है, शुभकामना पनि।
शुभकामना।
र म के भन्छु भने अब अरू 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 पार्टीसँग एकीकरण गर्नु ठिक छैन है। अब एउटा गर्ने भनेको कार्यगत एकता होइन, मोर्चाबन्दी गरेर जान सकिन्छ, तर अरू पार्टीसँग मिसिनु हुँदैन। किनभने अरू पार्टीसँग मिसियो भने उहाँको यो मौलिकतै हराउँछ है। त्यसले गर्दाखेरि यो फल्दै जाओस् फुल्दै जाओस्। उहाँ अहिले नेपालभरि नै यसको चाहिँ अहिले भर्खर पनि एकजना हाम्रो उता नुवाकोटको एउटा पूर्व तामाङसँग भेट भयो, उहाँले पनि त्यो नुवाकोटमा यो अभियान चलाउँदै हुनुहुन्छ अरे, हर्क साम्पाङ यो रिभोल्युसन यहाँको उहाँले चाहिँ यो चलाउँदै हुनुहुन्छ अरे। त्यस्तै पश्चिमतिर पनि गर्दै गरेको देखिन्छ। र त्यसले गर्दा यो संसार नेपालैभरि यो गऱ्यो भने हाम्रो देश माथि पुग्न धेरै समय लाग्दैन। जब हाम्रो देश माथि पुग्छ अथवा विकास हुन्छ त्यसपछि हाम्रो युवाहरू विदेशी पर्दैन र हामी नेपाली पनि अर्काको आफ्नै श्रमले हामी बाँच्छौँ। अहिलेको सत्ताधारीहरूले विदेशी ऋण लिएर सबै नेपालीको टाउकोमा हालेका छन्, तर त्यो पैसा त उनीहरूले आफैले दुरुपयोग गरिरहेको छ। तर त्यसको भारी, ऋणको भारी चाहिँ हामी जन्मिन्छ
अनि हर्क साम्पाङले अब कति भोट ल्याउला त, कस्तो होला त स्थिति?
होइन। भोटको त भोट ल्याउला त होइन, त्यो त यत्रो देखिया छ नि, त्यो कति ल्याउला त होइन, अत्यधिक ल्याउनु पर्छ, ल्याउनुहुन्छ, किनभने उहाँ सत्य हुनुहुन्छ होइन। अब अहिले चाहिँ पुरानो पार्टीदेखि पुराना नेताहरूदेखि मान्छे नेपालीहरू एकदमै वाक्कै दिक्क भइसक्यो है। त्यसले गर्दाखेरि नेपाली जनताहरूको नयाँ र राम्रोको अपेक्षा गरिरहेका छन्। त्यो चाहिँ हाम्रो हर्क साम्पाङले त्यो दिनुहुन्छ। त्यसले गर्दाखेरि यो भोट यति उति भन्दा पनि उहाँले अत्यधिक पाउनुपर्छ, पाउनुहुन्छ यो स्थिति हेर्दाखेरि। र किनभने उहाँ सत्य हुनुहुन्छ, उहाँले त आफ्नो स्वार्थलाई कुरा त गर्नुभएको छैन, देश र जनताको लागि कुरा गर्नुभएको छ, आफ्नो स्वार्थको कहिले उहाँ कुरा गर्नुभएको छैन। त्यसले गर्दाखेरि उहाँले अब चुनाव त म यसमा त मलाई यसमा धेरै नबोलौँ होला होइन, किनभने अहिले स्थिति हाम्रो नेपालको स्थिति यस्तो विकराल स्थिति भइरहेछ कि है, यसै हुन्छ भन्नु सकिने अवस्था पनि छैन। त्यसले गर्दाखेरि तर जे होस् होइन, देशमा जे भए पनि यो हर्कवाद हर्कपथ चाहिँ फैलिँदै जानेछ, फैलिँदै गइरहेछ र यसले नै हाम्रो नेपालको विकास हुन्छ, हामी जनताले सुख पाउँछौँ भन्ने मलाई लाग्छ।
हवस्, thank you.
धन्यवाद।
नमस्ते।
नमस्ते, म चाहिँ रञ्जना राई सङ्खुवासभाबाट। मेरो घर चाहिँ सङ्खुवासभा हो। आजको यो हामी काठमाडौँमा यहाँ बसोबास चाहिँ म नक्कीपटमा ललितपुरमा बस्छु।
यता बसोबास चाहिँ?
सङ्खुवासभाबाट श्रमदानको प्रतिनिधित्व चाहिँ आजसम्म खोइ मैले नभेटेको हो कि मैले नचिनेको हो र मलाई नचिनेको, आजसम्म चाहिँ मैले मात्रै देखिरहेको छु, अरूहरू पनि हुनुहुन्छ होला, पहिलो पहिलो जोडिनु भएको थियो अरे। अनि
भनेपछि निरन्तर सहभागी हुनुहुन्छ।
निरन्तर नै हो मेरो त अब, किनभने उहाँको हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ राजनीतिको र पनि मलाई थाहा थिएन, किनभने देश त अब यत्तिकै हो, अब यस्तै हो, अब के कहिल्यै नबन्ने हो, निराश के, निराशबाट पनि निराश भइसकेको।
ए, कहिल्यै नबन्ने रहेछ।
जब हर्क साम्पाङ सर चाहिँ एउटा धरानदेखि उदाउनु भयो नि, त्यस उहाँको कामहरू हेरेँ, उहाँको विचारहरू हेरेँ र उहाँले गर्नुभएको कुराहरू देखेपछि चाहिँ मलाई भित्रदेखि एउटा देशभक्तिको विचार आयो कि ओहो, मेरो अन्तरात्माले चाहेको व्यक्ति चाहिँ यो रहेछ है, ओहो अब चाहिँ कोही चाहिँ यो धरतीमा एउटा देशको विकास गर्ने, भ्रष्टाचारविहीन, एउटा देशलाई राम्रो नियन्त्रण गर्ने व्यक्ति चाहिँ जन्मिनु भएको रहेछ भन्ने चाहिँ भित्रैदेखि लागेर उहाँको म एक्लैले उहाँलाई फलो गर्दै गर्दै उहाँसँग मेरो 4 चोटि जस्तो सायद भेट भइसकेको, फिजिकली कुराकानी पनि हुन्छ, कहिले कहिले हामी फोनमा पनि कुरा, उहाँ बिजी व्यस्त हुनुहुन्छ, त्यो कारणले मैले उसलाई डिस्टर्ब गर्न चाहन्न उहाँलाई। अनि यहाँ अनि यो श्रमदानको विषयमा चाहिँ के भन्न चाहन्छु भने धरानमा सुरु भएको थियो होइन, अनि धरानमा सुरु भएको थियो, म कहिले धरान जाने होला, धरानमा गएर श्रमदान गर्ने होला भनेर म टाइमहरू बनाउँदै थियो, वर्ष बित्यो होइन, महिनौ बित्यो। अनि केही समय पछाडि चाहिँ ट्याक्कै हाम्रो सरहरूले, जितेन सर अनि आर्यन सरहरू जोडिनु भएछ यो क्षेत्रमा, यो अभियान सुरु गर्नुभएछ। धेरै खुसी लागेको थियो मलाई सर। अब अहो काठमाडौँमा पनि अब सुरु भयो, म पनि कहाँ हुन्छ जान सक्छु, हाम्रो नि सहभागिता गराउन सक्छु। जे हामीलाई कुनै स्वार्थ पनि छैन, कुनै केही लोभ पनि छैन, मात्र कि हाम्रो देश बनोस्, हाम्रो देशको विकास होस्, समृद्धि होस्, सुशासन होस्, भ्रष्टाचार नहोस्, ताकि हर्क सर साम्पाङ सरलाई एउटै मात्रै आँखा चिम्लेर विश्वास गर्न सकिन्छ, भ्रष्टाचार हुनुहुन्न उहाँ।
भ्रष्टाचार गर्नुहुन्न।
त्यो नै भ्रष्टाचार गर्नुहुन्न। मान्छे बोल्नु त धेरै काम त गर्ला, कसैले बोल्ला होइन, तर जो मान्छे भ्रष्टाचारी छ नि त्यो खतरा छ है। तर भ्रष्टाचार चाहिँ उहाँ एकदम त्यो एकदम दूर छ क्या, उहाँ आकाश र धरतीको फरक, त्यति टाढा भ्रष्टाचारबाट अलग छ होइन। त्यो कारणले चाहिँ मैले सरलाई उहाँको श्रमदानलाई उहाँप्रति चाहिँ मैले अनि त्यसपछि खोजी नीति गरेर अनि यसरी नै भएको।
अनि अहिले तपाईँ यसरी निरन्तर श्रममा सहभागी हुँदाखेरि, श्रमदानमा चाहिँ यसरी जोडिएर अगाडि बढ्दाखेरि कस्तो अनुभव भयो?
मलाई त खुसी लाग्छ। मैले यति घरमा काम गरेको भए मेरो परिवार कति खुसी हुन्थ्यो होला, तर त्यति आएर यहाँ श्रमदानमा आइसकेपछि मेरो हातहरू सबै यो काँडाले च्यातेको के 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 भइसकेको छ होइन, खुर्पाले यता यहाँ ठेलाहरू उठिसकेको छ। तर यहाँ गर्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको ऊर्जा अनि एउटा देशप्रति म पनि समर्पित छु। अब चाहिँ हामीले
देशको लागि मैले के योगदान दिइराखेको छु,
योगदान गरिराखेको छु। हुन त एउटा कतिपय मान्छेले यसो भन्छ, त्यो दुईटा झार फाँड्दैमा होइन, दुईटा ढुङ्गा उठाउँदैमा देश बन्छ भन्छ होइन। तर त्यो भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो देशको परिस्थिति र विकास परियोजना त्यही अवस्थाको छ नि त। एउटा झार उखाल्नुदेखि ढुङ्गा टिप्नुदेखि अब अमेरिकामा गएर चाहिँ अब म झार फाँड्छु भनेर त मिलेन नि त होइन। चाइनाको ठाउँमा गएर म ढुङ्गा बोक्छु उयो झार फाँड्छु भनेर त मिलेन नि त होइन। तर हाम्रो देशको परिस्थिति, हाम्रो देशको स्थिति, विकास परियोजना त त्यो खालको छ नि त। अब झार जङ्गलदेखि नै एउटा ढुङ्गादेखि नै एउटा सुरु गर्नुपर्ने अवस्था छ नि त। एउटा जिरोदेखि के जिरो लेभलदेखि चाहिँ हामीले लानुपर्ने छ नि त। यो गर्ने पिता अब श्रम पिता, अब विकासको एउटा मुक्तिदाता पनि भनेर म हाम्रो श्रम पितालाई भन्न चाहन्छु। म त्यसरी लिन्छु अनि यसरी नै हो सर, मैले बुझेको र जानेको कुरा छ।
अब उहाँले दर्ता गर्नुभएको छ पार्टी, के छ तपाईँको धारणा?
सकेसम्म उहाँको पार्टीलाई मेरो एकदम समर्थन छ। मैले पहिला पनि भनेको थिएँ एउटामा उहाँको अगाडि म हतियार उठाउनु पनि तयारी भनेर एउटा टाइटल पनि आएको थियो उयो युट्युबमा। अनि हो म त उहाँको लागि अब झन् पार्टी खोल्नु भयो नि त होइन, झन् खुसी भयो। अब सङ्गठन हुन्छ, हामी श्रमदाता टोलीहरू सङ्गठन हुन्छौँ, एउटा परिचित हुन्छौँ उहाँद्वारा, उहाँको पार्टी श्रम संस्कृति पार्टीद्वारा सङ्गठन हुन्छ, भेट हुन्छ, अनि मेल यसरी नै श्रमदान गरिन्छ। अनि उहाँको यसरी नै हाम्रो टोल बनाउने, हाम्रो देश बनाउने, हाम्रो गाउँ बनाउने, त्यही हो सर। मैले उहाँको पार्टीलाई एकदम पोजिटिभ ठानेको छु। अब राजनीतिक जीवनमा गरिन्छ या गरिँदैन थाहा छैन, तर जीवनमा सास रहन्जेल उहाँको सपोर्ट छ मेरो। उहाँले देखाउनु भएको बाटो हिँड्ने, त्यसबाट मात्रै देश बन्छ भन्ने मलाई चाहिँ एकदमै उयो विश्वास छ सर।
हवस्, thank you.
हस्, धन्यवाद।